Hello, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि एकदम ठिक छु। म चाहिँ अहिले कहाँ आएँ भन्दा चितवन आएँ। हिजो राति रातारात आइयोमा विशाल भान्जी उता पोखराबाट आउँदै थियो नि त, अनि जाम जाम भनेर आयो। आएर बेलुका अलिकति ढिलो भएको थियो, आएर बसेँ यताउता। अनि म चाहिँ बिहान टक्क यस्तो गर्मी, आमामामामामामा चितवन हैट लास्ट गर्मी रहेछ, सकिन्न यस्तो छ। यतापट्टि फुटबल ग्राउन्ड पनि रहेछ, भलिबल फुटबल टक्क लगाएर। अनि म चाहिँ उठेर रुमबाट बाहिर निस्केको त आमामामामा हैट कस्तो गर्मी हो। कफी खाँदैछु टक्क लगाएर। केटाहरू सुतिरहेको थिए, अहिले उठेर नि फ्रेस भयो होला। म चाहिँ एकछिन यसो निन्द्रै लागेन कि, कति 7 बजीतिर बिउजेको, सुत्नै मन लागेन। अनि यता आइदिएको कि कफी सफी खान्छु एकछिन यसो टक्क लगाएर बस्छु। अहिले सायद अब म त किनकि उता काममा नि जानुपर्छ नि त, अलिकति बिहान अब खानासाना खाएर अब कता कता हुन्छ, कता कता गइन्छ। अब हामी केटाहरू फ्रेस हुन्छ, फ्रेस भएर निस्केपछि कता कता गइन्छ। अब खाना खान टक्क लगाएर उता गएर यसो एकछिन घुमेर चाहिँ म चाहिँ फेरि काममै फर्किनुपर्छ यार। के गर्नु, कामलाई पनि टाइम दिनु पऱ्यो, आफ्नो काम पनि हेर्नु पऱ्यो नि त। 8:14 भइसकेको छ। ल त्यही नै हो। अब let's see कता कता हुन्छ। चितवनमा आज चाहिँ चितवनमा टक्क लाएर आज हामी यतापट्टि के रहेछ, भाटभटेनी नै हो क्या यार, त्यो भाटभटेनी नै होला। कस्तो दामी रहेछ कि बेलुका चाहिँ जे सर हावा आउने रहेछ। दिउँसो बिहान त आमामामा हैट सकिन्न, कसरी बस्छ हौ चितवन बासी। गर्मी त आमामामामा लौ त रहेछ हौ। हैट म पनि कफी खाएर अब रुमतिर जान्छु। रुमतिर गएर let's see अब हामी के हुन्छ हाम्रो प्लान, हेर्दै जानु होला गाइस। खाना गइन्छ खोइ कता, खानासाना खाएर म चाहिँ घर जान्छु होला। भान्जीहरू चाहिँ आज यतै बस्छ कि अब के हुन्छ। हामी चाहिँ अब जान लाग्यो उता, छोरीहरू उहाँ छन्, क्या क्लियर देख्यो कि हिरो हिरो। के छ के छ, एकदम एकदम।
कस्तो रमाइलो भयो।
हेलो
चाहिँ सानो खेत चेताइदिइरहेको छ।
ए चेस चेस मामालाई लास्ट यता आज हेर। ल ल ल बाइक चलाउ, तिमी र म जाने?
बाइक चलाउनु नचलाउनु। ओइ आज उमा राख्नु है
तिमी चलाऊ कि म बरु पछाडि बस्छु ल है, पछाडि।
एउटा गाडीमा राख्नु। म आउँछु जानु गाडी।
ए तिमी एक्लै आउँछ? ल ल ल। के के हो के के है, मामालाई पुरा भान्जी चाहिँ गाडीमा आउँछ, के अरे बाइकमा, हामी चाहिँ अब गाडीमा कहाँ हुन्छ खाना खान गइन्छ है।
तपाईँ जाँदै गर्नु, म आउँछु पछि।
ल यो सोह्र जाने बाटो।
सौरा जाने बाटो यो।
ल भान्जी मेरो भ्लगलाई नि केही भनिदिनु पऱ्यो
मेन
ए मामा welcome welcome मामालाई।
मामा।
मामाले पनि भ्लग गर्नुहुन्छ, मैले बिर्सेको थिएँ।
अब यसो
मामासँगको मेरो फेरि पहिलो भेट चाहिँ होइन, हाम्रो त यो शताब्दी हौ भेट हो।
खाना खाएर
तर
जस अनप्लान ट्रिप भएको, मामा पनि आउँछु भन्नु, म आउँथिनँ होइन भान्जे। मामाले के म मामा पनि आउने भन्नुभयो नि त।
बनेर आएर फ्रेस भएर
मामा सिटीमा निस्किनुहुन्न, अब आज निस्किन्छु भने बेला मामालाई नि म निस्किन्छु भनेर आयो क्या मामा। ल मामा अब खानसाना खानुपर्छ, रमाइलो गर्नुपर्छ, धेरै
सही हो।
विशालको म्यासेज गरिदिएर
त टाइम बिताउन पाइएन, त्यही पनि
जे होस् अब हाम्रो अब ट्रिप हुँदैछ होइन,
लाइन छैन।
हुँदैछ हुँदैछ।
मिलाएर अब कहिले हुन्छ गइन्छ, अब खाना खान गइन्छ अब त्यही हो। ल ल हामी छोरी
अनिललाई फोन गर्दा नम्बर छैन।
आरामै हेर्नुहुन्छ जुनकुरी जोस खुसी लाग्छ जो सुजन मामा टक्क साथमा एक दिन भएन भने,
जुनकिरी। ल अहिले त है दिल्ली भयो कि होइन,
एक दिन भएन भने हामी चितवन होस्, डुम्रे डमाउने होस्, जसरी नै आउनु पर्यो।
माया लाग्छ मामाको।
विशाल पनि खास तपाईँकै कारणले हामी आउँथेन नि।
भान्जीले मलाई भन्थ्यो मामा तपाईँले पनि ट्याक्क फोन गर्नुभयो यताउता, तर सही हो बवाल बवाल। आज भान्जीहरूसँगको ट्रिप चाहिँ दाई पनि हुनुहुन्छ हाम्रो दाई दादा अनि भान्जाहरू, अनि यता अब यता गइन्छ अब खाना।
यता रोयल सफारी बाहिर कुरेर हुन्छ है, अनि यता कुरेर हुन्छ, आइज न छलाएर चाहिँ। त्यस्तो क्रेज त्यस्तो नाइट लाइफ चाहिँ छैन, तर जस त्यही भाइब हो।
सही सही। यता
यहाँ बढी भनेको थारू र सफारीको त्यो उहरू, हाम्रो उता ट्राभल भेटे जस्तो यहाँ चाहिँ सफारीको त्यो भेट्छ क्या अफिसहरू।
यहाँ म एकचोटि चाहिँ अलि अगाडि चाहिँ चाइनिजहरूलाई लिएर चाहिँ आएको थियो। हाम्रो घोडा सफारी नै हुँदो रहेछ उता, घोडा सफारी।
उजेली जुनकेरी के के हुन्छ यिनीहरूको नाम।
ए नामै नाम, यता फेरि छोरीले फेरि के के गर्छ
1000 सिसी 2 गियर पनि तान्दैन न,
दुई गियरमा नि।
तान्दैन मामा।
तर राइड बवाल लाग्यो भान्जे तिम्रो है।
राम्रो छ मामा।
बवाल राइड हो भान्जेको राइड बिग फ्यान। ल
ए मामा कपिराइट लाग्ला नि, खानै खाओ, म त खाँदैन,
के क्याचिङ कुचिङ खाने?
हो, किन भान्जे?
खासै खानु जस्तो भएन मामा।
मलाई पनि खाना चाहिँ खासै खानु मन लागेको छैन।
हो
क्याचाङ कुचुङ।
ए यहाँ चाहिँ आएको थियो कि ठ्याक्कै यहीँ आएर पानी पऱ्यो अनि भान्जे हामी यहाँबाट फर्केको कि चाइनिजहरूलाई लिएर ठ्याक्कै पानी पऱ्यो।
यसो झर्न त रोशन, यसो झरेर यसो हेर्न यहाँबाट किनारहरू आइज नि त, गाडी घुम्दै
ल ल म पनि यसो हेरेर आउँछु नि त है।
ल हेरेर आउनु नि त, दुईजना यसो हेरेर आउनु त ल,
ल ल छोरी सानो,
पप्दैन बेला। ल मामा यसो यो किनार यसो हेरेर आउनु न, कस्तो छ के छ है।
यसो यसो अनि टक्क लगाएर अब हामी चाहिँ आइपुग्यौँ। कहाँ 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 जानु हो दाइ? यता दादा र म अब यहाँ भ्यू हेर्छौँ एकछिन।
सौरा लिएर बोडी यतै रहेछ नि।
ल हामी चाहिँ भान्जीहरू चाहिँ उता गाडी फर्काउन। दादा ठिक छ नि? रमाइलो भएछ दादा?
एकदम रमाइलो।
रमाइलो गर्नु पऱ्यो नि त, के गर्नु दादा यार, बस्नु पाएको भए झन् सही हुन्थ्यो, अनि जान पर्ने भयो। ल अब हामी चाहिँ दाजुभाइ पुरा टक्क लाएर सौराको भ्यू हेर्दैछौँ, पुरा यस्तो छ।
पानी त यता बग्यो, यता बग्नु पर्ने होला है।
तर हरियो के दाइ है, एक डाइभ हानिदिनु पर्छ यहाँ गर्मीले त दाइ है। आमा सकिन्न
बाहिर त नि निस्केर बसिसक्नु न रहेछ।
हो गर्मीले त यहाँ त पसिना कि पसिना तर आइरहेको उता।
खोला बढेको बेला त आइसा जान्छ होला है।
कता कता दादा? ए उतै छ, जान्छ होला। तर सही छ, एक डाइभ हानिदिउँ जस्तो भइसक्यो यार गर्मीले।
अहिले त सानो होला हौ, त्यो बिचमा नि खाली भएको। पानी त फेरि लास्ट पर्छ नि फेरि।
हो पुरै यस्तो छ न, के के हुन्छ जाम यसो। ल हामी जान्छौँ अब फेरि यहाँबाट। ल तिमीहरू चाहिँ के नखाने हो दादा? खाजा खाएर बाटोमा खाने? ल ल ल हेलो आऊ।
घिउ हाल्ने, घिउ हाल्ने
थोरै राखिदिनु,
म नहाल्नु।
घिउ चितवनको घिउ खाएर मोटाउनु पर्यो होइन त? के अरे बिस्कुट खाँदै उता। ल म पनि अब खाना खाएर अब हामी फेरि म एक्लै त होला, अब तिमी जान्नौ है, म चाहिँ फर्किन्छु किनकि उता कम्पनीबाट फोन आइसक्यो। खाना खाएर अब निस्किन्छु म। ल है त
ल मामा बाई बाई, राम्रोसँग जानु।
अब के गर्नु, भेटेपछि छुट्न पर्छ भने जस्तो है, अब काममा पनि जानु पऱ्यो। ल ल ल हेलो भान्जे, ल ल बाई बाई, ल राम्रो छ, ल बाई बाई,
त्यही मामा ल, पछि मजा भयो।
ल मामा ल राम्रोसँग जानु है।
ल है त आनन्द घुमेर है।
ल
ल दादा है बाई। ल अहिले उता अगाडि रोक्नु न। म चाहिँ खाना खाएर अनि भान्जीहरू रोडसम्म छोड्न आएको थिएँ, खाना खाएर यहाँबाट म निस्केँ अनि बाटोमा छु। अब म चाहिँ टक्क अब जान्छु किनकि काममा पनि उता अफिसबाट पनि फोन आयो कि ल 2-3 बजेसम्म आइपुग्न पऱ्यो भन्नुभएको थियो। अब काम पनि गर्नै पऱ्यो, यस्तो छ। अब एक्लै बस्न त मन लाग्थ्यो नि, के गर्नु होइन, अब के गर्नु, अब एक्लै जान्छु। अब साथीभाइसँग जान्छु त्यहाँ क्याफेमा, साथी चितवनमा छ नि त मेरो बेस्ट फ्रेन्ड, ऊ भएकोमा जान्छु, भेट्छु अनि एकछिन त्यहाँ कुरासुरा गर्छु अनि म चाहिँ घरतर्फ लाग्छ। के छ सर?
केही छैन यार, धेरै पछि
ल धेरै पछि भेटेँ है। ल ल काम भइरह।
काम दौडिरह।
अस्ति आएको थिएँ त्यो बेलामा भेट्नै पाएन होइन।
अनि अब केटीहरू मात्रै भेट्न आउँछ, मलाई कहाँ आउँछ त भेट्न?
ठिक होइन होइन त्यस्तो होइन,
अनि केटीहरू बाबा एक फोनमै कहाँ हो भन्ने बित्तिकै तँ आइपुग्थ्यो होला, साथीभाइलाई कहाँ भेट्न आउँछ त्यसो।
जे पाएदेखि भेट्छु भनेर हेर न, उहाँदेखि उहाँ म 2:30 बजे पुग्नु पर्ने मान्छे तिमीलाई भेट्छु भनेर म यता आएको। म त अगाडि पुगेछ कि बाटो छलेर कि उता
म फेरि हामीले स्कुटी चलाइरहेको थिएँ अनि तिमीले जस्तो लाग्थ्यो, म त्यो क्याफे आइसक्यो होला त्यो भएर फोन गरेँ होला भनेर म अनि
फोन गरेँ कि तिमीले फोन पनि उठाएनौ, बाटो छलिरहेको कि। अब ठिकै छ, अब एकछिन गफ गरिन्छ, अब दुईजना टक्क लगाएर म पनि अनि निस्किन्छु। आन्टीलाई चाहिँ लास्ट मिस गरिरहेको छ है, गराएन ओइ तेरो कमी भइरहेछ।
गरेँ छैन मैले त। गरेँ
अब हामी चाहिँ 10 क्लाससम्म हामी सँगै पढेको नि त होइन,
ए मलेसिया गएर बाहिर गएर फोन सोन केही छैन, गायब।
फोन सोन केही छैन होइन, गायब भएको छ। अब के गर्ने अब, तेरो याद त आइरह तर तैँले सम्झिन्नस्, हामीले चाहिँ सम्झिरहेछौँ।
सम्झे पनि मैले सम्झाएन, सम्झे मैले सम्झाएँ।
सम्झाएन सम्झाएन। अब केटाहरूलाई अब
के खाने बडो कफी,
खाना खान्छ तिनीहरूको म त यार
के खाने कफी, के खाने भने कि
कफी, ब्ल्याक कफी खाइदिउँ, ब्ल्याक कफी खानु।
एउटा आइस अमेरिकानो गरिदिनु होइन, मै गरेर आउँछु।
ओके, ऊ चाहिँ अब ड्युटी पनि हेर्नु पऱ्यो नि त। ल ल ल, यहाँ गरिरहेछ, म चाहिँ एकछिन बस्छु। तँलाई मिस गरिरहेको छु च्यान्टु, तेरो अब हुन्छ नि त कमी भइरहेछ। हामी 10सम्म हामी सँगै पढ्यौँ, हामी चाहिँ 8बाट, विधान र म च्यान्टु हामी 8बाट, विधान चाहिँ 8मा भेट भएको, 8देखि 10सम्म। तर सर्ट टाइममा फेरि गुड मेमोरिज भयो कि हुन्छ नि त, गुड फ्रेन्ड्स त्यो भयो। अब ठिकै छ होइन। अब च्यान्टु अब त विदेश छस्, के गर्नु अब, तेरो याद आइरहेछ। ल आफ्नो ख्याल गर, त्यही हो है। यहीँबाट यहीँ मार्फत भन्छु। उता अब विधान कफी बनाउनु गएको छ, कफी सफी खाएर म लाग्छु, किनकि उहाँ यार घर आएर के गर्ने मान्छे यार, मसँग भेट हुन्छ भनेर क्या।
घर आएर नि के गर्ने, कोही हुन्न, लाभा भयो। कहिले चाहिँ भेट्छौ र तिमी मसँग? जहिले फोन गर्दा नि ए म बिजी छु, ड्युटी भ्याएर आउँछु म, ढुक्क ड्युटी भ्याएर आउँछु म भेट्न भन्छ, जहिले स्क्याम हान्छौ।
तर तिमी फेरि जहिले आउँदा पनि त्यस्तै बेला पर्छ कि विधान। स्क्याम होइन, बेलुका अब त्यही त हो, बेलुका काम गरेर आइन्छ, अब के छैन।
अब हानेको लाभारी
तर माइन्ड चाहिँ गर्दैन लाभ है। कहिले बस्न त मन लागेन, अब के गर्ने यार।
बस भन्दा मान्दैनौ न,
के अरे छुटेपछि के भेटेपछि छुट्नै पर्छ भने जस्तो कि, तर जान मन लागेन उसलाई, धेरै पछि भेटेको, के गर्ने यार, कुरा त भइरहन्छ।
जाने
भेट चाहिँ
अब घर आउनु मन लागिरह, अब फर्किनु मलाई टाइमै दिँदैन होइन, के घर आउनु, अब बिजी मान्छे नि त मेरो साथी फेरि
टाइम किन नदिने, आउन यार। तिम्रो कहाँ बिजी मान्छे त्यो छैन बिजी, तिम्रो लागि त सधैँ फ्री हो नि फेरि।
बोलीमा मात्रै सीमित हो यो फेरि, यो फेरि होइन।
तिम्रो लागि सधैँ फ्री हो। म चाहिँ अब निस्किन्छु है। ल विधान है त, ल एकदम रमाइलो लाग्यो यार।
राम्रोसँग जाऊ, छिटै भेटौँ ल।
ल म पुगेर फोन गर्छु है।
कसम रमाइलो लाग्यो लागेन आवाज
एकदम एकदम रमाइलो लाग्यो, छोड्नै मन लागेन, लिएरै जानुपर्छ क्या अब। बस न एकछिन गएर आउने। ल ल विधान है त, ल है त, राम्रोसँग है।
सेम ल ल राम्रोसँग जाऊ।
तिमी ल आएपछि फोन गर न, मिल्यो भने आउन भोलि पर्सितिर है।
आउनु त भोलि पर्सि आउने भने म।
यस्तो दामी यहाँ आएपछि चाहिँ आनन्द भयो कि, सरल हावा चल्यो। उता नयाँ पुल, यता पुरानो पुल, यस्तो दामी हावा, बल्ल बल्ल आनन्द भयो कि। चितवनमा नसकिने रहेछ अब, त्यति बसिरहेको भए हुने नि त, बाहिर गाह्रो हुने रहेछ दिउँसो त बाहिर बस्न कसरी निस्किनुहुन्छ यार चितवनको मान्छे। हुन त बानी पनि परेको हुनसक्छ, बानी पनि परेर होला। यस्तो दामी हावा आउँछ यहाँ चाहिँ आनन्द। अब एकछिन हावा सावा खान्छु अनि जान्छु। यस्तो छ अवस्था। ल एकछिन हावा खाएर चाहिँ म चाहिँ जान्छु है त। फेरि डाइरेक्ट कम्पनी जान्छु होला सायद, पहिला बाइक छोड्न जाऊँ। ल फेरि गाडी आएर गाडी एक्टिभ गर्न गएको, फेरि एउटा प्रब्लम आयो कि फेरि पनि ग्यारेजै। अब एकछिन अब यहीँ गाडी साडी उ गरौँ, अब एकछिन पछि निस्किन्छ होला। आज यहीँ हुन्छ। एक्टिभ गरेर आएको, आएर आउने साथ फेरि एक्टिभ बनेर बसेको थिएँ, एक्टिभ गरेर आएको, फेरि एउटा प्रब्लम, एउटा बनायो एउटा प्रब्लम निस्किन्छ होइन दाइ। उता दाइहरूको मेहनत भइरह अब त्यहाँ। ल ल ल ल ल अब गाडी साडी आज चाहिँ सायद आजलाई सकियो, कति 6 पनि बज्न लागिसक्यो आजलाई। अब गाडी यहीँ छोड्छु। अनि हाम्रो सर पनि आउनु भएको छ। ओए के छ, ल ल ल ह्यान्ड चाहिँ गर। ल फेरि कम्पनीमा गाडी राखेर पनि म घर आइसकेँ, किनभने गएर गाडी रेडी भएको थियो, एक्टिभ हानेको, फेरि प्रब्लम आयो कि, प्रब्लम आयो, फेरि ग्यारेजमा लगेर गाडी राखेर म चाहिँ अनि फेरि घर आएको। अनि अब सायद अब ड्युटी पनि सकिन लाग्यो नि त, 5:30 भएको थियो, अब आधा घन्टा जति लाग्छ। आज बनाएर हामी यहीँ राखिदिन्छु, भोलि बिहान आउनु भन्नुभयो।
ग्यारेजबाट। ठिकै छ। अनि म पनि घर फर्केँ। आजको लागि यति नै हो गाइज। के कस्तो भयो लट्स अफ कमेन्ट गरिदिनु होला, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। Bye bye guys.